माथि डाँडैमा पानी पर्न लागेको छ, त्यही पुरानो दिनको झल्को आएको छ।
सम्पूर्णमा नमस्ते। हामी चाहिँ आज हुलाक डाँडा आछौँ। हुलाक डाँडा आउँदै गर्दा चाहिँ एउटा गीत गाउने भाइ भेटियो यहाँ चाहिँ। उनीसँग चाहिँ मैले परिचय लिन्छु। तिम्रो नाम के हो अनि घर चाहिँ कति क्लासमा पढ्छौ?
दिनेश साले। गल्याङ। 6।
गीत चाहिँ कहिलेदेखि गाउन सुरु गरेको तिमीले?
धेरै पछि।
ल गीत गाइदेऊ न त एउटा, सबैलाई सुनाइदेऊ। गाइ।
माथि डाँडैमा पानी पर्न लागेको छ, त्यही पुरानो दिनको झल्को आएको छ।
ए
रक्सी खान्थेँ तर म भन्दै पछि फसी त भन्दै म भन्दै, माथि डाँडैमा पानी पर्न लागेको छ, त्यही पुरानो दिनको झल्को आएको छ। Thank you.
अझै अझै एउटा गीत, अझै एउटा राम्रो।
अर्को
ल
तिमी भन्दा म पहिला मरौँला, म पहिला मरौँला, स्वर्ग जाने बाटोमै कुरौँला, ओ गाईलाई चढाउँदै लाली जवान जान्छ कि हजुरला, ओ बाजा बजाउँदै।
सबैले ताली बजाऊ। ल मरुला लाली जवान गन्छ कि हजुर, पुरै है।
तिमी भन्दा म पहिला मरौँला, म पहिला मरौँला, स्वर्ग जाने बाटोमै कुरौँला, ओ गाईलाई चढाउँदै।
म पहिला मरुला स्वर्ग जाने।
Thank you.
ल खतरा भाइले चाहिँ राम्रो गीत गाउँदा रहेछन् होइन। अनि ठुलो भएपछि के बन्छु भन्ने सपना छ त तिम्रो?
अब सपना त त्यही हो दाइ, यो नेपालमा बसेपछि अब त रोजगार हो, विदेशै जानुपर्छ।
तिमी कति वर्ष पुग्यो भने?
म 14।
14 वर्षमा चाहिँ विदेश जान्छु भन्ने सोच कसरी आयो तिमीलाई फेरि?
अब नेपालमा बसेर सरकारी जागिरी पाइन्न, 12 पास गर्ने पनि विदेशै गएका छन्, त्यही भएर।
अनि घर परिवारमा को को हुनुहुन्छ?
मम्मी बाबा सबै हजुरआमाहरू,
सबैजना हुनुहुन्छ? ए अनि त्यसो दाइ बहिनी?
भाइ।
भाइ मात्र? तिमी घरको जेठो छोरा? ए त्यसो भए 14 वर्षको उमेरमा विदेश जाने सपना देखेको छौ। कुन देश जाने भने हौ?
अब त्यही त, अब त्यही त होला नि, दुबई कतार।
ए अनि घर बाबाले के के गर्नुहुन्छ त?
बाबा अब विदेशबाट आउनुभएको छ, दुबई।
कुन देश हुनुहुन्छ बाबा? अनि घर भिडियो हेर्नु भएको छ होइन, के भन्न चाहन्छौ घर परिवारलाई?
अब त्यही हो, नेपालमा सरकारी जागिरी पाउन्न, त्यही हो, अब विदेश स्वदेशै जानुपर्छ।
हजुर, तिमी यति सानो उमेरमा विदेश जाने सोचेका छौ होइन, जुन एकदमै नराम्रो हो। सानो बच्चाले, 14 वर्षको बच्चाले चाहिँ विदेश जाने सपना बोकेर चाहिँ आज हुलाक डाँडामा देखेको छु। यिनको कुरा साँच्चीकै मार्मिक छ। आदरणीय मेयरज्यू, सरकारी निकायका व्यक्तिहरू, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। एउटा 14 वर्षको बालकले विदेश जाने सपना देखेको सानो कुरा होइन पक्कै पनि। देशमा रोजगार कहिले सिर्जना गर्ने तपाईँहरूले? कहिले व्यक्तिहरूलाई, युवाहरूलाई चाहिँ रोजगार देशमै गराउने तपाईँहरूले एक कदम सोच्नुपर्ने हुन्छ। अनि अब कहिले जान्छौ विदेश? कहिले जाने? यति वर्षको उमेरमा यो देश जाने भन्ने सपना होला।
अब त्यो 10 कटेसी होला,
10को एक्जाम दिएपछि विदेश जाने। कति क्लासमा पढ्छौ रे?
6।
6मा। 4 वर्षपछि विदेश जान्छु भन्ने सपना रहेछ यिनको। कुन देश?
अब त्यही होला, इन्डिया होला सुरुमा त, त्यसपछि कुन हुन्छ थाहा छैन।
नेपालको अवस्था यहाँ मात्र होइन कि जता पनि यस्तै छ। देशमा भएका साना साना बालकको पनि दिमागमा विदेश भन्ने सपना छ। यस्तै छ नेपालको अवस्था अहिलेको। अहिले जेनजी आन्दोलनपछि पनि झन् नेपालको अवस्था बिग्रिएको छ। आर्थिक अर्थतन्त्रमा गिरावट आएको छ। अनि अब यस्तो गीत गाउँदा रहेछौ होइन, घर सबैले गीत गाउनुहुन्छ कि तिमीले मात्र गीत गाउँछौ?
मम्मीले पनि गाउनुहुन्छ।
मम्मीले पनि गाउनुहुन्छ? ए अनि रोदीतिर गीत गाउँछौ?
नै
गाउँदैनौ? घर मात्र?
म त्यही बोल खेलिदिने हो।
हामी चाहिँ यहाँ यता देखाइदियो त, हामी चाहिँ यहाँ धेरैजना छौँ होइन। यी भाइहरू चाहिँ यहाँ घुम्न भनेर आएका रहेछन्। अनि यहाँ यिनले गीत गाउँछन् भनेपछि मैले भिडियो बनाउन, यिनको गीत सुने पहिला, अनि भिडियो बनाउन पर्छ जस्तो लागेर भिडियो बनाएँ। तपाईँलाई यो भिडियो के कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला है। अनि ल लास्ट एउटा गीत है त।
माछा पुच्छे झलमल त्यही फुलको रसैले, म पर्खेको तिम्रै आशैले, म पर्खेको तिम्रै आशैले, मायालुको सिरैमा सुनको छरी सिरेर, दर्शन गरे हल्का निहुरेर, दर्शन गरे हल्का निहुरेर।
आहो। ओहो।
धन्यवाद।
ल, कुन स्कुल पढ्छ?
भानु।
भानुमा? ए, भानुमा 6 क्लासमा पढ्छौ। यो भिडियो हाल्दै गर्दा चाहिँ केही हुन्छ त्यस्तो?
नै।
केही हुँदैन नि? ल, अब राम्रोसँग पढ है।
हस्।
ल, भाइलाई सबैजनाले माया गरिदिनु होला है। यो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला। र आगामी दिनहरूमा अब हामी प्रतिभाको खोजीमा छौँ, अझै राम्रो भिडियोहरू ल्याउने तयारीमा छौँ। यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेको छ या छैन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।